नमस्कार, फेस टु फेसमा यहाँलाई हार्दिक स्वागत छ। म शङ्कर खत्री। फेस टु फेसमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी कार्यालयमा छौँ। 2079को दिन आजकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो। पूर्व सञ्चारकर्मी रवि लामिछाने सहितका नेताहरूले पार्टी स्थापना गर्नुभयो र 2079 मङ्सिर 4 को निर्वाचनमा होमिनुभयो। त्योभन्दा अगाडि पनि वैकल्पिक राजनैतिक दलहरूले आफ्नो तरिकाबाट निर्वाचनको सन्मुखमा, निर्वाचनको अघि पछि एक खालको आफ्नो प्रेजेन्स देखाइराख्नु भएको थियो। तर जुन परिणाम रास्वपाले प्राप्त गरेको थियो त्यस्तो परिणाम कुनै पनि वैकल्पिक शक्तिले त्यस अघि पछि प्राप्त गर्न सकेको थिएन। खास गरी पहिलो निर्वाचनदेखि नै नेपालमा वैकल्पिक शक्तिहरू कहिले स्वतन्त्रका रूपमा, कहिले दलै दर्ता गरेर चुनावमा होमिए, तर अपेक्षित नतिजा पाउन सकेन। तर रास्वपा त्यस्तो दल बन्यो जसले स्थापनाको छोटो समयमै एउटा वितृष्णाको मत पायो भनेर विश्लेषण भयो। तर उसले प्रत्यक्ष र समानुपातिकको हिसाबमा संसदमा चौथो दलको हैसियत बनायो। ऊभन्दा पछाडि लामो चाहिँ राजनैतिक दलका इतिहास बोकेका राजनीतिक दलहरूले त्यो हैसियत प्राप्त गर्न नसकिरहेको अवस्थामा रास्वपाले त्यो एउटा हैसियत प्राप्त गर्न सफल भयो। यो बीचमा उसले दुईपटक सरकारको सत्तारोहण गर्यो र सरकारको नेतृत्व गर्यो। दुवैपटक पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी भयो। उपप्रधान सहित गृहमन्त्री बन्नुभयो र हाल पनि उहाँ उपप्रधान सहित गृहमन्त्री हुनुहुन्छ। यो बीचमा रास्वपाले एउटा खालको राजनैतिक स्थिति र राजनैतिक भूमिमा आफ्नो प्रेजेन्स देखाउन सक्यो, तर त्यसले कति प्रतिफल प्राप्त गर्न सक्यो सकेन भन्ने कुराको लामो विश्लेषण र व्याख्या चाहिँ हुन सक्छ। त्यो बीचमा उसले धेरै आलोचना पनि खेप्नु पर्यो। खास गरी पुराना राजनैतिक दलभन्दा फरक हुन नसकेको, ती दलकै पछि लागेर सरकारमा सहभागी भएको लगायतका आलोचना उसले खेप्नु पर्यो, जसको एउटा वितृष्णा भनौँ, जुन वितृष्णाको मत उसले पाएको थियो त्यसको कदर गर्न सकेन भन्ने आलोचना पनि भयो। एउटा प्लस पोइन्ट रास्वपालाई कहाँनिर भयो भने 2079मै भएको स्थानीय तह निर्वाचनमा देशका तीन ठुला सहर, पूर्वको धरान, देशको राजधानी महानगर काठमाडौँ र सुदूरपश्चिमको धनगढीमा स्वतन्त्रहरूले जितेपछि एउटा खालको पार्टी खोल्नका लागि उसलाई झन् सहज भएको आकलन गरियो र रास्वपाका नेताहरूले त्यसलाई स्वीकार पनि गर्नुभयो। त्यो बीचमा जुन लामो समय चलेको थियो, पार्टी गठन सँगसँगै निर्वाचनमा होमिँदाखेरि जुन खालको मत परिणाम उसले प्राप्त गर्यो त्यो मत परिणाम पाउन सक्छ कि सक्दैन भन्ने एउटा खालको चाहिँ भनौँ न आकलनहरू हुन थाल्यो। तर त्यो आकलनलाई गलत साबित गर्दै रास्वपाले चौथो हैसियतको दलको रूपमा आफूलाई उभ्यायो र अहिलेसम्म त्यो हैसियतमा छ। उपनिर्वाचनमा आइपुग्दा पनि उसले आफ्नो विरासतलाई कायम राख्न सक्यो। पहिलो उपनिर्वाचनमा दुवै ठाउँमा क्लिन स्विप गरेको र तेस्रो निर्वाचनमा भने उसले आफ्नो उपस्थिति मात्र जनाउन सक्यो र विजयी हुन सकेन। यी सबै कुराको विश्लेषण हामी गर्नेछौँ र आज हामी पार्टी कार्यालयमा रहँदा नेता कार्यकर्तासँग कुराकानी गर्छौँ कि उहाँहरूको दलले यो 2 वर्षको अवधिमा कुन खालको चाहिँ एक खालको हैसियत प्राप्त गर्न सक्यो र त्यसलाई कति बचाउन सक्यो। उनलाई लागेको आरोप यो 2 वर्षमा पनि उसले आफ्नो चाहिँ हैसियत जोगाउन सक्यो, एउटा खालको चाहिँ प्रेजेन्सलाई चाहिँ बचाउन सकेन भन्ने आलोचना खेप्यो र पछिल्लो समय पार्टीमा अझै तिक्तता बढ्दै गयो। सरकारमा सहभागिताको कुरालाई लिएर हुनसक्छ, कहिलेकाहीँ नेतृत्व चयनमा, कुनै अरू अरू ठाउँको नेतृत्व चयनमा पनि त्यो कुरालाई जोगाउन सकेन भन्ने आलोचना पनि उसले खेप्ने गरेको थियो। यतिखेर हामी रास्वपाको केन्द्रीय पार्टी कार्यालय यो घन्टीघरमा छौँ र यहाँ उपस्थिति पनि यहाँले देख्न सक्नुहुन्छ र यहाँबाट हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र यहीँ नेता कार्यकर्तासँग पनि हामी कुराकानी गर्छौँ, उहाँहरूका विचार सुन्छौँ र पार्टीको जुन नेतृत्व चयनका लागि भइरहेको विषयलाई पनि हामी समेट्नेछौँ र उहाँसँग कुराकानी पनि गर्नेछौँ। विभिन्न दलका नेता कार्यकर्ताको सहभागिता यहाँले देख्न सक्नुहुन्छ, विभिन्न नियोगका प्रमुखहरू यहाँले देख्न सक्नुहुन्छ र यहाँलाई जानकारी गराउँ, भर्खर मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कङ्ग्रेसका नेताहरूको उपस्थिति रहेको थियो भने अहिले नियोगका प्रमुखहरू, विभिन्न नियोगका प्रमुखहरू आइराख्नु भएको छ। यसै गरी अरूको पनि उपस्थिति रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही समय पछाडि आउने भन्ने जानकारी प्राप्त भएको छ भने यसै गरी नेपाल समाजवादी पार्टीका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि केही समय अगाडि यहाँ आएर निस्किसक्नु भएको छ र उहाँले पनि छोटो प्रतिक्रिया दिएर यो वैकल्पिक राजनीतिक दलको आफूले विचारोपण गरे पनि त्यसको जुन खालको चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको भविष्य छ त्यसको विषयमा उहाँले थोरै प्रतिक्रिया दिएर जानुभएको छ र अरू नेता कार्यकर्ताको पनि त्यही अनुसारको उपस्थिति यहाँले देख्न सक्नुहुन्छ। यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय पार्टी कार्यालयबाट यहाँले देखिराख्नु भएको छ।
यतिखेर विभिन्न दलका नेता कार्यकर्ताको सहभागिता र यहाँ उहाँहरूलाई बधाई तथा शुभकामनाका लागि उपस्थित देख्न सक्छौँ। विभिन्न राजनैतिक व्यक्तित्व सँगसँगै व्यवसायीहरूको पनि उपस्थिति देख्न सक्नुहुन्छ। यहाँले उहाँहरूले आएर शुभकामना दिइराख्नु भएको छ। उहाँहरूको उपस्थिति यहाँले यहाँ देखिराख्नु भएको छ। यो फेरि पनि जानकारी गराउँ यहाँलाई, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय पार्टी कार्यालयको दृश्य हो। र यहाँ उपस्थिति सँगसँगै उहाँले स्वागत पनि गरिराख्नु भएको छ, सँगसँगै विदाई पनि गरिराख्नु भएको छ। रास्वपाका सांसदहरू सँगसँगै रास्वपाका नेता कार्यकर्ताको पनि उपस्थिति भएको देख्न सकिन्छ। सँगसँगै विभिन्न सर्वसाधारणहरू, व्यवसायीहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, व्यवसायीहरू, विभिन्न नियोगका प्रमुख तथा प्रतिनिधिहरूको पनि सहभागिता छ। पक्कै पनि एउटा वैकल्पिक राजनीतिक दल, त्यो पनि एउटा उदाएको दलका रूपमा स्थापित भयो र अहिले पनि मैले भनिसकेको छु, चौथो ठुलो राजनीतिक दल बनिसकेको छ उसले र सँगसँगै त्यो हैसियत पनि प्राप्त गरेको छ। त्यो अनुसारको यतिखेर यहाँले यो मुख्य प्रवेशद्वारको दृश्य देखिराख्नु भएको छ। त्यहाँ यतिखेर नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ यतिखेर सहभागी उपस्थित भइराख्नु भएको छ। सँगसँगै उहाँहरूको विषयमा पनि कुराकानी गर्छौँ र हामी कुराकानी पनि गरिरहेका छौँ। सँगसँगै विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। रास्वपाको केन्द्रीय पार्टी कार्यालयमा हुनुहुन्छ। यतिखेर हामी दलको प्रतिनिधिको रूपमा र दलका नेता कार्यकर्तासँगै आम सर्वसाधारणसँग पनि कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नाम, कहाँबाट आउनुभयो, यो पार्टीमा कहाँ आबद्ध हुनुहुन्छ?
म गीता पौडेल, पेप्सी कोला वासी हो।
यहाँ पार्टी स्थापनाको अवसरमा पार्टी कार्यालय आउनु भएको छ। यो 2 वर्ष भयो पार्टी स्थापना भएको, कस्तो लागिरहेको छ, माहौल के छ?
मलाई एकदम राम्रो लागिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर म यस सुरु भएदेखिबाट म निरन्तर लागिरहेको छु।
खुसी हुन्छ?
हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हामी व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। अब थोरै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्ष स्थापनाको, आजभन्दा 2 वर्ष अगाडि जो स्थापना भयो त्यसपछिको यो 2 वर्षमा मङ्सिर 4 को निर्वाचनमा होस्, त्यसपछि भएको उपनिर्वाचनमा पनि आफ्नो एउटा बलियो उपस्थिति देखाउन सक्यो र त्यो अनुसार उसले नेतृत्वमा पनि यही विषयमा कुराकानी गर्न गइरहेको छु। मसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद शिव नेपाली हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
एकचोटि 2079 को आजको दिनलाई सम्झौँ न, यहाँले कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
आजको दिन भनेको मलाई लाग्छ यो स्थापना दिवसको दिन हाम्रो लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि ज्यादै नै महत्त्वपूर्ण दिन हो। हामीले राजनीतिक यात्रा गर्दै गर्दा आजको दिनमा ठ्याक्क अडिएर यहाँभन्दा अगाडिका यात्राका दिनहरूलाई सम्झिनुपर्छ भन्छु म। र अब आउने आगामी यात्राको लागि चाहिँ अलिकति सजग र सहजता कसरी हुन्छ जनताको लागि, एउटा जनताको मुद्दालाई आत्मसात गरेर एउटा देशको चौथो राष्ट्रिय दल भएको कारणले गर्दा ठुलो जिम्मेवारीहरू छन्। धेरै सजगता र सहज त्यति सजिलो छैन। यात्रा निरन्तर रहनेछ यो नेपाली जनताको लागि।
यहाँहरूको पार्टीको मुख्य नेतृत्वकर्ता रवि लामिछाने जो सञ्चारकर्मको चाहिँ पृष्ठभूमिबाट हुनुहुन्छ, यहाँहरू आफै पनि धेरै पार्टीका केही नेताहरू फरक पार्टीमा कहिलेकाहीँ सानो सानो नेतृत्वमा रहे पनि अधिकांशमा यहाँहरू फरक पृष्ठभूमिमा हुनुहुन्थ्यो। त्यो फरक पृष्ठभूमिमाबाट आएर एउटा नयाँ राजनीतिक दल खोल्दै गर्दाको त्यो अवस्था र आज त्यो दल यहाँसम्म संसदको चौथो ठुलो दलको हैसियतमा रहिरहेको यो अवस्थालाई चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ?
हो, हामी अब हाम्रो पार्टी सभापति सञ्चार क्षेत्रबाट आउनुभएको हो र हामी पनि विभिन्न आफ्नो क्षेत्रमा आफ्नो आफ्नै तरिकाले केवल एउटा समाज र आफ्नो परिवारको लागि मात्र जिराखेका थियौँ। तर अकस्मात पार्टी सभापति एउटा सञ्चार क्षेत्रबाट चाहिँ आफ्नो त्यो सञ्चार क्षेत्रलाई छोडेर एउटा देश बनाउनु पर्छ भन्ने ढुटीका साथ आउँदै गर्दा हामी पनि उहाँहरूको यात्रालाई साथ दिँदै गर्दा आज उहाँसँगै चाहिँ त्यो 21 जना सांसदमध्ये म पनि पोखराबाट बिलङ गर्छु, आज उहाँसँगै छु। मलाई लाग्छ उहाँ जति सञ्चार क्षेत्रमा रहेर चाहिँ राजनीति बुझ्नु भएको थियो, त्यसरी नै हामी पनि आफ्नो क्षेत्रमा रहेर नेपालको राजनीति चाहिँ मजाले निहालिरहेका नै थियौँ। तर आज त्यो निहाल्दा निहाल्दै पनि एउटा चाहिँ जनताको चाहिँ जुन जनतामा छाएको निराशालाई एउटा आशाको रूपमा बदलिनको लागि एउटा दियो भएर चाहिँ एउटा घन्टी चिन्ह लिएर 2079 को चाहिँ मङ्सिर 4 को चुनावमा होमिँदै गर्दा मलाई लाग्छ यति ठुलो चाहिँ सफलता हात पर्छ या पर्दैन भन्ने चाहिँ त्यति बेला प्रश्न थियो। तर आज नेपाली जनताको हातमा एउटा त्यो शक्ति रहेछ, जसरी चाहिँ एउटा रास्वपालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन असार 7 गते 2079 को असार 7 गते चाहिँ तपाईँको स्थापना भएर साउन 7 गतेदेखि चाहिँ तपाईँको चाहिँ पार्टी विस्तारको क्रममा पुग्दै गर्दा पोखरामा यो पार्टी पुगेको थियो। दिपेन्द्र सभागृह हलको त्यो भिडमा गएर पार्टी सभापतिलाई चिन्दै गर्दा आज यहाँ छु तपाईँहरूको अगाडि। अब
मङ्सिर 4 को यहाँले कुरा गर्नुभयो, म ठ्याक्कै त्यहीँनिर आउँदै थिएँ। योभन्दा अगाडि र त्योभन्दा पछाडि पनि अलि अगाडिको कुरा गरौँ। कहिलेकाहीँ स्वतन्त्रको नाममा हामीले पहिलो निर्वाचनदेखि हेऱ्यौँ भने स्वतन्त्रको नाममा वैकल्पिक शक्तिहरू उदाए, केहीले जित्नु पनि भयो। तर जुन खालको चाहिँ निर्वाचनमा तपाईँहरूको प्रेजेन्स रह्यो, त्यसको परिणाम जसरी तपाईँहरूले पाउनुभयो, त्योभन्दा अगाडि पनि केही दलहरू वैकल्पिक रूपमा आए, तर निर्वाचनमा जाँदै गर्दा उहाँहरूले चाहिँ निराशाजनक नतिजा पाउनुभयो। यी सबै कुराहरू क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ यो ब्याक अफ the माइन्डमा कतै हामी पनि त्यस्तै पो हुन्छौँ कि भन्ने पनि त्यो बेला थियो मङ्सिर 4 भन्दा अगाडि?
होइन, अब मङ्सिर 4 भन्दा अगाडि त पार्टी सभापति ज्यूले मात्र जित्नुहुन्छ भन्ने एक प्रकारको आकलन थियो त्यति बेला जनमानसमा। तर पार्टी सभापति सहित चाहिँ 20 जना साथीहरू आउँदै गर्दा एउटा नसोचेको चाहिँ एउटा परिणाम नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो। नेपालको राजनीतिक चाहिँ क्षेत्रमा उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गरिदिनु भयो र यो नसोचेको जुन परिणाम आइसके पछाडि आज जुन ठाउँमा छौँ, अब त्यो परिणामलाई आत्मसात गरेर नै अगाडि बढ्ने हो।
त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचन भयो, सङ्ख्यात्मक रूपमा कम होला, तर देशको 3 महत्त्वपूर्ण ठाउँबाट स्वतन्त्र उम्मेदवारहरूले एउटा चाहिँ यहाँहरूकै पार्टीको सिम्बोलिक रूपमा भन्यो भने घन्टी बजाइदिनु भयो देशमा। पूर्वको एउटा विकसित सहर धरान, देशको चाहिँ राजधानी महानगर काठमाडौँ र सुदूरपश्चिमको केन्द्र धनगढीको मेयरमा जब स्वतन्त्रहरूले जित्नुभयो, त्यसले पनि अलिकति स्पार्क चाहिँ ल्याएको हो। यो स्वतन्त्रहरूलाई अलिकति तपाईँहरूलाई चाहिँ अब पार्टी नै खोलेर जाउँ, व्यवस्थित हौँ भन्न अलिकति त्यसले पनि अलिकति तपाईँहरूलाई हौसायो या भनौँ अलिकति प्लस पोइन्ट त्यसले पनि थपिदियो।
होइन, अब जसरी यो तिनवटा क्षेत्रको कुरा गर्नुभयो, काठमाडौँ महानगर, धरान, पूर्वको धरान र सुदूरपश्चिमको चाहिँ एउटा धनगढीको कुरा गर्दै गर्दा उहाँहरूले जित्दै गर्दा पनि मसँग कहिलेकाहीँ फेसबुकले पनि सम्झाउँछ, मैले 4 जना व्यक्तिहरूको फोटो मैले पोस्ट गरेको थिएँ, जसमा चाहिँ रवि लामिछाने पनि हुनुहुन्थ्यो। तर त्यति बेला उहाँ चाहिँ राजनीतिमा हुनुहुन्थेन, एउटा सञ्चार जगतको चाहिँ देशलाई चाहिने व्यक्ति हो भनेर चाहिँ फोटो पोस्ट्याउँदै गर्दाखेरि त्यहाँ चाहिँ हर्क साम्पाङ, धरानका चाहिँ जुन अहिले मेयर हुनुहुन्छ, त्यस्तै पश्चिमका चाहिँ तपाईँको चाहिँ गोपी हमालजी र महानगर काठमाडौँ महानगरको चाहिँ बालेनजी, त्यस्तै अब हाम्रो चितवनको चाहिँ मेयर रेणु दाहालको चाहिँ फोटो चाहिँ मैले पोस्ट्याएको चाहिँ मलाई चाहिँ अझै पनि मेरो मानसपटलमा छ। र त्यति बेला त उहाँहरूले जित्दै गर्दा पार्टी खुल्छ या खुल्दैन भन्ने त त्यो सोचाइमा सायद रवि दाईको चाहिँ दिमागमा र मनमा आएको होला। त्यति बेला त हामी त टाढै नै थियौँ, यो पार्टी खुल्ला, हामी जाउँला या गरौँला भन्ने त मैले सोचेको नै थिइनँ।
अब अलिकति यो 2 वर्षलाई अलिकति छोटोमा समीक्षा गरौँ। जुन सोचका साथ पार्टी स्थापना भयो, जसरी अगाडि बढ्छौँ भनेको थियो, यो 2 वर्षमा आइपुग्दै गर्दा यहाँहरूको आफ्नै दलको आन्तरिक विश्लेषण चाहिँ हामी कहाँ छौँ भन्ने कुरामा हुनुहुन्छ आज?
हामी चाहिँ सरकारमा छौँ, देशको चौथो दल हो। अधिकांश जनताहरूले सरकारमा नगइदिए हुन्थ्यो भन्ने अवधारणा व्यक्त गर्दा गर्दै पनि हामी यो 1.5 वर्षको चाहिँ समयमा हामी एकपटक सरकारमा गएर एक वर्ष प्रतिपक्षी बस्यौँ र अहिले हामी गएको फागुन 21 गतेबाट आजसम्ममा सरकारमा छौँ। त्यो कारणले गर्दा हामीमा धेरै अभिभार छ। हामी यो पनि चाहिँ नकारात्मक नसोचौँ कि सरकारमा जाने बित्तिकै दल खराब हुन्छ भनेर। हुन त अब जति प्रतिपक्षमा बसेर प्रश्न गर्न सजिलो हुन्छ। त्यति चाहिँ सरकारमा सामेल भइसके पछाडि प्रश्न गर्ने भन्दा पनि उत्तर दिने ठाउँमा छौँ। जनताले आशा गरेका हरेक ठाउँको चाहिँ निराशालाई चाहिँ आशामा बदलिनु छ। त्यो कारणले गर्दा सहज छैन, तर गर्नुपर्छ भन्ने एउटा ध्येयले नै पार्टी चाहिँ अहिले सरकारमा छ।
एउटा चाहिँ अब यहाँहरूको सभापतिलाई चौतर्फी रूपमा एउटा खालको उहाँले आलोचना खेप्नु पर्यो, उहाँले उपनिर्वाचनै समय पनि पुग्नुपर्ने अवस्था पनि उहाँ आउनुभयो। यो बिचमा अलिकति चाहिँ सभापतिप्रति अलिकति रक्षात्मक बन्नुपर्ने अवस्था पनि सृजना भयो। सँगसँगै नयाँ राजनीतिक दलले चाहिँ हामी फरक छौँ भन्ने कुराको पुष्टि पनि गर्नुभयो। यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो एउटा वैकल्पिक शक्तिले गर्नुपर्ने काम चाहिँ हामीले पुरा गऱ्यौँ भन्नेमा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अब एउटा अब त पार्टी सभापतिलाई एउटा व्यक्तिगत आक्षेप भन्दा पनि एउटा सामूहिक एउटा दलको चाहिँ सभापतिको हैसियतले चाहिँ उहाँलाई प्रहार हुन्छ। अब उहाँलाई प्रहार गर्न अब के नै बाँकी रहेर हरेक चिजले उहाँलाई प्रहार गरिएको छ, सबै तीरहरू हानियो, तर अझै पनि पार्टी सभापति डगमगाउनु भएको छैन। अब यसलाई अन्यथा नकारात्मक नलिउँ। हरेक कुराहरूको समस्या आउँछ समाधान लिएर भने जस्तै पार्टी सभापतिप्रति लागेका हरेक कुराहरूले पनि त्यो समस्या चाहिँ समाधान लिएर अवश्य आउनेछ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
हस्, यहाँको कुराकानीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै यहाँ सँगसँगै यहाँको राजनीतिक दललाई पनि राजनीतिक सफलताको शुभकामना।
हस्, धन्यवाद। हाम्रो पार्टी स्थापना दिवसको दिनमा चाहिँ हिमालयन परिवारसँग चाहिँ दुई चार कुरा गर्ने जुन मौका दिनुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र समग्र पार्टीको तर्फबाट स्थापना दिवसको सम्पूर्ण आम जन समुदायलाई पनि शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद शिव नेपाली। उहाँले भने जस्तै 2079 मङ्सिर 4 को निर्वाचनमा जाँदै गर्दा रास्वपाले जुन परिणाम पाउँदै थियो त्यो चाहिँ सोचेभन्दा फरक छ भनेर रास्वपाका नेता कार्यकर्ताले पनि भन्ने गरिराख्नु भएको छ। सँगसँगै रास्वपाका अरू नेता कार्यकर्तासँग पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै अरू राजनीतिक दल जो यहाँ शुभकामना दिन आउनु भएको छ उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय पार्टी कार्यालयको प्राङ्गणमा हामी छौँ। विभिन्न राजनीतिक दल, विभिन्न व्यवसायी, विभिन्न नियोग सँगसँगै उहाँहरूको पनि प्रतिक्रिया हामी लिँदैछौँ र त्यो सँगसँगै रास्वपाको 2 वर्षको समीक्षा पनि हामी गर्दैछौँ। कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। सहमहामन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब 2 वर्षको यात्रा यहाँले पुरा गर्नुभयो। हुन त पहिलो निर्वाचनदेखि नै स्वतन्त्रहरूको एउटा लहर थियो, वैकल्पिकहरूको भनौँ न। अझ मङ्सिर 4मा जुन परिणाम यहाँले प्राप्त गर्नुभयो त्यो कतिको अपेक्षित थियो? यहीँबाट सुरु गरेँ।
अपेक्षित थियो, किनभने जुन हिसाबले चाहिँ पार्टी स्थापना गर्नुपर्छ भन्ने हामीले फिडब्याक पाइरहेका थियौँ। त्यस पछाडिको हामी 3 महिना जतिको दौरानमा एउटा उत्साहजनक चाहिँ एउटा समर्थन थियो, त्यही लेभलको अपेक्षा पनि थियो। त्यसलाई मिट गर्नको लागि हामीले चाहिँ अहिलेको त्यतिखेरको चाहिँ प्राप्त मत अपेक्षित नै हो। अझै चाहिँ यो निर्वाचन भनेको अलिकति चाहिँ यो तलमाथि हुने रहेछ। हामीले अपेक्षा गरे भन्दा अझै केही कमै हो।
यहाँहरू लगायत अरू दलले पनि मिसन 84 भनिराख्नु भएको छ, त्यो निर्वाचनसम्म पनि यहाँहरू पुग्दै हुनुहुन्छ। यो 2 वर्ष अलिकति तपाईँहरूले आन्तरिक समीक्षा पनि गर्नुभयो आजको दिन आइसक्दा, हिजो अस्ति या योभन्दा बिचमा हामी कहाँबाट कहाँ आइपुग्यौँ भन्ने त्यो समीक्षा छ, त्यो चाहिँ आफ्नो आन्तरिक समीक्षामा चाहिँ यहाँहरू कहाँसम्म आइपुग्नु भयो भन्ने छ?
हामी चाहिँ एउटा चुनावी रणनीति मात्रै बनाएर छिरेका थियौँ। अहिले चाहिँ हामी मुलुककै एउटा सुशासन समृद्धिको खाका कोर्ने चाहिँ अहिले रणनीतिमा छौँ र त्यसको लागि काम गरिरहेछौँ। यसको चाहिँ अर्थ के भने हामी एउटा लामो यात्रा हिँड्दै गर्दाखेरि चाहिँ अब डेस्टिनेसन यहाँ हो भनेर देखिने स्थानमा हामी पुगेका छौँ।
यो सँगसँगै यहाँहरूले यो बिचमा आलोचना एउटा खेपेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र विचारै भएन भन्ने पनि छ। यो तपाईँहरूप्रति लक्षित आलोचनालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो त स्वाभाविकै हो, किनभने कुनै पनि बेला चाहिँ एउटा नयाँ सम्भावना देखियो भने त्यसलाई अलिकति चाहिँ खेद्ने भन्ने राजनीतिमा यो हुने गर्छ। यो विश्व राजनीतिमै पनि चाहिँ एउटा नयाँ उत्साह देखियो, भने त्यसलाई चाहिँ कमजोर पार्नको लागि परम्परागत चाहिँ शक्तिहरू लाग्ने गर्छन्। त्यही एउटा आलोचनाको रूपमा तोलिएका छौँ। तात्विक रूपमा चाहिँ यो एउटा चाहिँ बिना चाहिँ एउटा भनौँ न एउटा सत्यताको एउटा झ्याङ्लो ले अहिले पछाडि लागेको छ। यो एउटा चाहिँ बायोडिग्रेडेबल चाहिँ फोहोर जस्तो हो, यो कुहिएर मिसिएर जान्छ।
पछिल्लो समय यहाँहरूले पनि आलोचना खेप्नु, अरू दलले पनि आलोचना खेपिराख्नु भएको छ। सँगसँगै यो पछिल्लो समय सहकारी प्रकरणको विषयले यहाँलाई अलि बढी खेदिरहेको हामीले देख्छौँ। अनि त्यही विषयलाई लिएर चाहिँ यहाँ पुरानाले पनि गर्थे, नयाँले पनि त्यही चाहिँ फेरो समाते भन्ने अर्को यहाँहरूलाई आलोचना लाग्यो। यसमा चाहिँ यहाँहरूको धारणा के छ?
यो चाहिँ यो विशाल काण्डहरू चाहिँ देशमा मचिराखेको बेलामा एउटा सेतो सर्ट लगाएको मान्छेको शरीरमा चाहिँ सानो एउटा चाहिँ छिरबिरे देखिएको अवस्था मात्रै हो। त्यो कारणले गर्दाखेरि सहकारीमा जुन एउटा चाहिँ अमाउन्टको जुन एउटा चाहिँ दायराको कुरा छ, त्यो त चाहिँ खास हाम्रो कानुनले त्यसलाई प्रमाणै मान्दैन। त्यो कारणले गर्दाखेरि ठुला ठुला काण्डहरूलाई डाइभर्ट गर्नको लागि सहकारीको कुरा उठेको मात्रै। यो मैले अघि पनि भने साङ्केतिक रूपमा यो बायोडिग्रेडेबल हो, यो गलेर जान्छ।
अर्को चाहिँ त्यही विषयलाई जोडेर खास गरी यो 2 वर्षमा रास्वपाले सबैभन्दा बढी चाहिँ सभापतिलाई बचाउनको लागि समय खर्चिनु पर्यो भन्ने अर्को यहाँलाई टिप्पणी।
छैन छैन छैन, त्यस्तो छैन। सभापतिको आफ्नै चाहिँ एउटा चाहिँ क्रेडिबिलिटी छ, उहाँको आफ्नै एउटा अस्तित्व छ। पार्टीसँग केही जोड्न खोज्यो भने यो पार्टी चाहिँ को पछाडि लाग्ने, पार्टी एउटा ध्वस्त बनाउन खोज्ने, एउटा पार्टीको पछाडि लाग्न खोज्ने चिजलाई मात्रै हामीले चाहिँ एउटा डिफेन्स गरेको हो। सभापतिज्यूको हामीले डिफेन्स गर्नुपर्ने अवस्था छैन, किनभने सप्रमाण चाहिँ उहाँ आफैले बोलिराख्नु भएको छ कि यहाँनिर यो समस्या छ भन्ने हिसाबमा चाहिँ जुन आरोप लागेको छ त्यो समस्या सर्लक्क चिरेर यो समस्या छैन भनेर देखाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि सभापतिज्यूको चाहिँ माथि लागेको आरोपलाई हामीले चिरिराख्नु परेको छैन, त्यो चिरियो आफै स्वतः चिरिँदै गएको छ।
अब अन्त्यमा छौँ, यहाँहरू सरकारमा पनि बस्नुभयो, प्रतिपक्षमा पनि बस्नुभयो, कुनमा बढी सजिलो या कुनमा बढी चाहिँ इम्प्याक्टफुल काम गर्न सकिने रहेछ, यहाँहरूको अनुभव के रह्यो?
काम चाहिँ सरकारमा बसेर गर्न सकिन्छ, हल्ला चाहिँ प्रतिपक्षमा बसेर गर्न सकिन्छ। हल्ला मात्रै चाहिने हो भने प्रतिपक्षमा बसेर हल्ला गरिराख्न पर्यो, काम गर्ने हो भने त्यहाँ सरकारभित्र बसेर मसिनोसँग कसरी काम गर्नुपर्छ त्यो सिकेर काम गर्दै जानु पर्यो। त्यो कारणले गर्दाखेरि दुवै महत्त्वपूर्ण छ। एउटा कमजोर सरकार भएको अवस्थामा प्रतिपक्ष पनि कमजोर हुन्छ, बलियो सरकार भएको अवस्थामा प्रतिपक्ष बलियो हुन आवश्यक हुन्छ। त्यो कारणले गर्दाखेरि दुवै चिजको लागि चाहिँ राजनीतिमा आवश्यक छ। अब अहिले हामी सरकारमा छौँ, यो प्रतिपक्षको पनि अनुभव गरिसकेको दल भएको कारणले गर्दाखेरि सरकारमा एउटा मजबुत उपस्थिति जनाउँछौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कवीन्द्र बुर्लाकोटी हुनुहुन्थ्यो। उहाँसँग हामीले थोरै छोटो कुराकानी गरेका छौँ। सँगसँगै अरू विषयमा पनि हामीले अरू मान्यज्यूहरूसँग सँगसँगै पार्टीका नेता कार्यकर्तासँग पनि कुराकानी गरेका छौँ। यो सँगसँगै फेस टु फेसको समय सकिएको छ। यहाँहरूले हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो सँगसँगै शङ्कर खत्री बिदा भए। हवस्, नमस्कार।